हेलो एभ्रिवान, ल आज चाहिँ हामी इकोनोमिक्सको very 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 important topic पढिरहेको छौँ है। किन भन्दाखेरि यो माइक्रो इकोनोमिक्स भन्ने युनिटले मात्रै 24 मार्क्स क्यारी गरेको हुन्छ। यो युनिटलाई तिमीहरूले राम्रोसँग पढ्यौ, टप प्रायोरिटीमा राख्यौ, ए प्लस आउने चान्सेस एकदमै हाई हुन्छ र यसलाई बेवास्ता गर्यो भने फेल हुने चान्सेस पनि त्यत्तिकै नै हुन्छ। त्यही भएर यसलाई टप प्रायोरिटीमा राख्ने र राम्रोसँग तयारी गर्ने, मसँग मजासँग हामीहरूले ए प्लस ल्याउन सक्छौँ इकोनोमिक्समा। आज हामी माइक्रो इकोनोमिक्सभित्रको पनि रेभेन्यू एन्ड रेभेन्यू कर्भको बारेमा पढ्छौँ, आय र आयको वक्ररेखाको बारेमा पढ्छौँ। ल अब हामी सुरु गरौँ यो भिडियो। आज चाहिँ म यो भिडियो रक्षाबन्धनको दिन सुट गरिरहेको छु। अहिले ठ्याक्कै 8:30 भयो, 8:30 बजे म चाहिँ यो भिडियो सुट गरिरहेको छु र आज बेलुका यो भिडियो पब्लिस हुन्छ होला। आज हाम्रो अफिसमा सबैको छुट्टी छ है, कोही पनि हुन्न, म अफिसमा एक्लै छु। बिहान नुहाएँ, सिधा आएँ, भिडियो बनाउँदैछु तिमीहरूसँगै, किनभने थाहा होला तिमीहरूलाई आज कसै कसैको बहिनी हुनुहुन्न होला, दिदी हुनुहुन्न होला, दाई हुनुहुन्न होला, भाइ हुनुहुन्न होला र उनीहरूको हात खाली पनि हुन सक्छ हैन। त्यो पीडा तिमीहरूलाई थाहा होला अथवा जसको छैन उनीहरूलाई थाहा हुन सक्छ। तर केही छैन, आज हामी के गर्छौँ, तिमीहरू छौ, म छु र आज हामी के गर्छौँ, सबैजना सँगै रक्षाबन्धन मनाउँछौँ। कसरी छ, अब कसरी मनाउने, नभएको मान्छेले त आज हामी के गर्छौँ, यहीँ मनाउँछौँ, यही क्लासमा मनाउँछौँ। केही छैन, कसरी ल मानौँ है। ल टेन्सन नगर्ने, म टेन्सन गरिरहेको छैन, तिमीहरू किन टेन्सन गर्छौ? ल अब हामी एउटा ल राखी भयो, ल केही छैन, चिन्ता नगर्ने है, म पनि आज तिमीहरूसँगै मनाउँला भनेर आएको छु अफिसमा। ल यो के भयो, राखी भयो। ल राखी यस्तो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, यो यस्तो हुन्छ जस्तो लाग्छ मलाई राखी। अनि यो के भयो, हाम्रो राखी भयो। यस राखी भयो। राखी भइसकेपछि राखी मात्रै त ल्याउनुहुन्न, के ल्याउनुहुन्छ भन्दाखेरि अब हामीलाई एउटा थालीमा केही कुराहरू ल्याएर आउनुहुन्छ होला हाम्रो दिदी अथवा बहिनीले। यस अब यसभित्र के के राखिएको हुन्छ, यसभित्र हाम्रो लड्डु राखिएको हुन्छ। ल दुईटा लड्डु राखिन्छ होला, मैले दुईटा बनाएँ लड्डुलाई। यस यो थालीमा दुईवटा लड्डु छ। अनि हाम्रो समोसा हुन सक्छ, समोसा, एउटा समोसा, दुईटा समोसा, समोसा पनि भयो। अनि हामीले के गर्छौँ त भन्दाखेरि एउटा नोट पनि राख्छौँ, पैसा पनि राख्छौँ थालीमा, थाली खाली गर्दैनौँ। ल हामीले के गर्यौँ, 1000 रुपियाँको नोट राखेको छौँ रे। ल हाम्रो तयारी भइसक्यो त हाम्रो थाली। ल यहाँ हाम्रो के छ त भन्दाखेरि यहाँ टिका पनि होला, ल टिका पनि बनाऊँ। यो टिका भयो हाम्रो है, रातो टिका। ल हाम्रो के भयो त भन्दाखेरि यतातिर टिका छ। ल डन, अब हाम्रो के भइसक्यो त, थाली रेडी भइसक्यो। ल अब हामी सबै दाई भाइहरूले के गर्नु पर्यो, हामीले राखी बाँध्नु पर्यो। राखी बाँधिसकेपछि त गिफ्ट दिनु पर्यो नि त। यस मैले के दिन्छु तिमीहरूलाई, बहिनीहरूलाई सबैलाई के दिन्छु त भन्दाखेरि आज चाहिँ मैले तिमीहरूलाई ब्याग दिन्छु। यस एउटा मैले के गर्छु, ब्याग दिन्छु, त्यो पनि यो कलरको। यो कलर मनपर्छ कि पर्दैन, तर होइन पिङ्क कलर बनाउनु पर्छ होला है, पिङ्क कलर बनाउनु पर्छ होला। यस ल अब मैले के गर्छु त, यहाँ एउटा ब्याग दिन्छु गिफ्ट, खतरा खालको ब्याग छ है आज म तर्फबाट। यस यो भयो ब्याग, खतरा तर्का खतरा बनाउन सकिन्छ कि सकिँदैन अब यहाँ हेरौँ। यो भयो हाम्रो समात्ने, यो माथिको हुन्छ नि समात्ने, यो चाहिँ मैले बनाएँ समात्ने है। ल मैले कलर गरिदिएँ, यो हाम्रो के भयो, समात्ने भयो। योभन्दा बढी कलर हुँदैन है। यो के भयो, हाम्रो ब्याग भयो। त्यस्तो मात्रै हुँदैन, यस्तो पनि हुन्छ है, मलाई लाग्छ यस्तो पनि हुन्छ यो ब्याग। यस अब हाम्रो यहाँ एउटा बटन बनाइदिउँ। ल मैले के गरेँ त, अब ब्याग दिएँ आज गिफ्ट। ल मलाई बहिनीहरूले आज हाम्रो के गर्ने, मलाई रक्षाबन्धन बाने, त्यसपछि मैले गिफ्ट दिएँ। हामीले आज रक्षाबन्धन मनायौँ, मैले पनि तिमीहरूसँगै मनाएँ, किनभने मैले आफ्नो कुराहरू सबै सेयर तिमीहरूसँगै गर्छु। पहिला 12 क्लाससँग गर्थेँ, अहिले 10 क्लाससँग पनि गर्दैछु। यस ल आज हाम्रो रक्षाबन्धन मनाइहाल्यौँ। अब कसैको हात खाली हुँदैन, दुःख नमान्ने। यस सक्यो सक्यो। ल अगाडि जाउँ। यो सँगै अब मैले एउटा ठ्याक्कै दिमागमा मेरो एउटा सायरी आयो, नेपाली त होइन हिन्दी, त्यसपछि हामी पढ्न सुरु गर्छौँ है। किसी के जख्म पर चाहत के पट्टी कौन बांधेगा, किसी के जख्म पर चाहत के पट्टी कौन बांधेगा, अगर बहनें नहीं होंगे तो राखी कौन बांधेगा। यस ओके, अब दुखी नहुने, हामीले मनाइसकेका छौँ, अगाडि जाऊँ। यस अब हामी के गरौँ त भन्दाखेरि पढौँ है। ल ओके, रेभिन्यू कर्भको बारेमा हामी अब पढौँ।
केही छैन, हामी अब खुसी छौँ, सबैले मनाएको छौँ है। ल, revenue, total average and marginal revenue भनेर हुन्छ है। आज हामीले के पढ्छौँ त भन्दाखेरि रेभिन्यूभित्रमा के को कुरा पढ्छौँ भन्दाखेरि एउटा टोटल, अर्को एभरेज र अर्को मार्जिनल रेभिन्यूको बारेमा पढ्छौँ है। यति पढ्यो भने हामीहरूले के गर्छौँ त भन्दाखेरि यो रेभिन्यूको साइड सकिन्छ अनि कर्भको साइड पढ्छौँ। ल, सबैभन्दा पहिला हेरौँ त हामीले यहाँ टोटल रेभिन्यू भन्ने छ, त्यसपछि हाम्रो एभरेज रेभिन्यू छ, मार्जिनल रेभिन्यू छ। टोटल रेभिन्यूलाई हामीले कुल आय भन्छौँ, अनि त्यसपछि एभरेज रेभिन्यूलाई औसत आय भन्छौँ र मार्जिनल रेभिन्यूलाई सीमान्त आय भन्छौँ। भने टिआर भनेर तिमीहरूले देख्यौ भने अब टोटल रेभिन्यू हो भनेर बुझ, एआर भनेर देख्यौ भने एभरेज रेभिन्यू हो भनेर बुझ, एमआर भनेर देख्यौ भने मार्जिनल रेभिन्यू हो भनेर बुझ। अब सिम्पल भाषामा बुझाउँछु। टोटल रेभिन्यू भनेको के हो? खासमा त वस्तुको सम्पूर्ण बिक्रीबाट प्राप्त कुल रकम हो नि। जस्तो फर इक्जाम्पल आज रक्षाबन्धन थियो र मानौँ ल विवेकको के रहेछ? लड्डु पसल रहेछ। उसले आज दिनभरिमा लड्डु कतिवटा बेचेछ? मानौँ दिनभरिमा उसले 100 वटा लड्डु बेचेछ है, 100 वटा लड्डु बेचेछ। यो के भयो? 100 वटा लड्डु भनेको क्वान्टिटी, क्वान्टिटी भनेको कति परिमाणमा है। 100 वटा लड्डु बेचेछ, कति रुपियाँ लगाएको छ रहेछ त एउटा लड्डुलाई? फर इक्जाम्पल 50 रुपियाँले बेच्दो रहेछ। यो के भयो? 50 रुपियाँ भनिसकेपछि प्राइस। ल, अब उसले मैले टोटल आज दिनभरिमा कति पैसा कमाएँ भनिसकेपछि कसरी निकाल्नुपर्छ? जतिवटा बेच्यो लड्डु त्यसलाई कति रुपियाँमा बेच्यो भनेर मल्टिप्लाई गर्यो भने टोटल पैसा कति कमाइ भयो भनेर थाहा हुन्छ। अब यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ? 5000, 5000 रुपियाँ विवेकले कमाएको रहेछ। यसलाई के भन्छौँ हामी? टोटल रेभिन्यू भन्छौँ। सिम्पल, टोटल रेभिन्यू भनेको के रहेछ त? Price into quantity. Clear? Clear. अब अगाडि जाउँ। एभरेज रेभिन्यू भनेको के हो? सिम्पल, एभरेज रेभिन्यूको फर्मुला यहाँ हेर त एकचोटि। एभरेज रेभिन्यूलाई यसरी बुझ, टोटल रेभिन्यू अपन क्वान्टिटी छ। Clear? Clear. Total revenue upon quantity हो। अब यहाँ टोटल रेभिन्यू भनेको के हो अरे? अघि मैले भर्खर पढाएन र यी यहाँ टोटल रेभिन्यू भनेको के रहेछ त? टोटल रेभिन्यू कसरी निक्लिँदो थियो? प्राइसलाई कतिवटा क्वान्टिटीले बेच्यो भनेर मल्टिप्लाई गर्यो भने टोटल रेभिन्यू आउँथ्यो, अनि तलको तल नै भयो। फर इक्जाम्पल है, म कन्सेप्ट बुझाउँदैछु। त्यसो भए यो र यो पी काट्न मिल्छ? काट्न मिल्छ सर। बच्यो के? पी। त्यसको मतलब एभरेज रेभिन्यू भनेको त प्राइस बराबर नै हुँदो रहेछ नि त, होइन र? हो नि, यहाँ त्यही भएको थियो र है। एभरेज रेभिन्यू बराबर total revenue by quantity. Total revenue भनेको प्राइस इन्टु क्वान्टिटी हो, यहाँ भर्खरै गरेका थियौँ। प्राइस इन्टु क्वान्टिटी भनेको टोटल रेभिन्यू हो। अनि क्यूको क्यू बच्यो, यो र यो कट्यो भने के मात्रै बच्छ? पी मात्रै बच्छ। त्यसो भए के रहेछ त? एभरेज रेभिन्यू बराबर प्राइस पनि हुँदो रहेछ। तर यो भनेको के हो यहाँ बुझौँ। यो भनेको के हो? यो त मैले कन्सेप्ट त बुझाएँ। ल, अब यो भनेको के हो यहाँ हेरौँ है। एभरेज रेभिन्यू भनेको प्रति एकाइ बिक्रीबाट प्राप्त आय हो के। एउटा डल्लो हाम्रो लड्डु बेच्यौँ भने कति रुपियाँ कमाइ हुन्छ भनेर निकाल्ने हो एभरेजमा। फर इक्जाम्पल उसले के गर्यो त भन्दाखेरि 5000 रुपियाँ कमाएको थियो लड्डु बेचेर। कतिवटा लड्डु बेच्यो उसले? उसले बेचेको थियो 100 वटा लड्डु। उसले बिर्सिहाल्यो कि मैले एभरेजमा कति रुपियाँ कमाएको थिएँ यार, एउटा प्रति एकाइ एउटा लड्डुको कति रुपियाँ कमाएको थिएँ मैले भन्ने बिर्स्यो भने हामीले यो दुईवटा जिरो काट्यो भने उसको लड्डुको प्राइस कति थियो एभरेजमा? 50 रुपियाँ थियो भन्ने निक्ल्यो। क्लियर? क्लियर। यहाँ पनि ल, जहिले पनि के हुँदो रहेछ त? Average revenue equals to price हुँदो रहेछ भन्ने कुरा बुझ्यौ तिमीहरूले। क्लियर छ यहाँ? क्लियर छ। ओके, यतातिर आउँ अब। त्यसो भए मार्जिनल रेभिन्यू भनेको के हो? मार्जिनल रेभिन्यू भनेको मार्जिन कति राखिस् तैँले भन्छौँ नि हामी। अब त्यो मार्जिनल रेभिन्यूको बारेमा बुझौँ। हेरौँ, मार्जिनल रेभिन्यू भनेको यहाँ हेर, थप एक एकाइ बिक्रीबाट प्राप्त अतिरिक्त आय भनेको extra revenue earned from selling one additional unit of output भनेको के हो? अघिसम्म कतिवटा लड्डु बेचेको थियो विवेकले? अघिसम्म 100 वटा लड्डु बेचेको थियो। कति रुपियाँमा बेचेको थियो? प्राइस कति थियो हाम्रो? उसले 50 रुपियाँ राखेको थियो। त्यही भएर टोटल रेभिन्यू कति थियो उसको भन्दाखेरि मल्टिप्लाई गरेर 5000 रुपियाँ भएको थियो, होइन? अब लास्टमा सटर लगाउँदाखेरि एउटा मान्छे ट्याक्र्याक्क आइदियो र मलाई एउटा लड्डु दिनुहोस् न, एउटा मात्रै लड्डु दिनुहोस् न भन्यो। अब विवेकले त बेच्नु पर्यो। बेचिसकेपछि अब हामीले जुन त्यो एक्स्ट्रा एउटा लड्डु छ नि, एक्स्ट्रा एउटा लड्डु हो, यो एउटा लड्डु बेचे बापत कति पैसा कमाउँछ हो, त्यो पैसालाई के भन्छौँ हामीहरूले? मार्जिनल रेभिन्यू भन्छन्। कसरी निकाल्छन् त्यसलाई? सिम्पल, यो भनेको के हो? Change in total revenue upon change in quantity भनेको एमआर भनेको। यो भनेको के हो सर? यहाँ हेर, सिम्पल भाषामा यो भनेको केही पनि होइन, यो मैले मेटाइदिइहालेँ। यहाँ हेर, यो भनेको okay, change in total quantity भनेको के हो? सरी, टोटल रेभिन्यू भनेको के हो? हामीले अघि कतिमा बेचेको थियो भन त ल? 5000मा बेचेको थियो। टोटल रेभिन्यू उसको 5000 थियो। यस, तर अहिले एउटा लड्डु बेच्यो भने उसले फर इक्जाम्पल कति कमाउँछ रे? एउटा एक्स्ट्रा लड्डु बेच्दाखेरि उसले 5100 कमाउँछ रे है। अहिले एउटा लड्डु बेच्यो नि त, एउटा लड्डु भर्खरै बेचेको होइन त, अनि 5100 कमाउँछ रे एउटा एक्स्ट्रा लड्डु बेचेपछि। त्यसो भए क्वान्टिटी पहिला कति थियो? पहिला हाम्रो फर इक्जाम्पल 100 वटा क्वान्टिटी बेचेको थियो, अहिले कतिवटा बेच्छ? 101 वटा बेच्छ। यस, त्यसो भए के भयो त? माथिको जोड घटाउ गर त, 100 अपन 1 भयो भनेपछि कति भयो? 100 रुपिज कमाउँदो रहेछ एउटा एक्स्ट्रा लड्डु बेच्यो भने भनेर निक्ल्यो नि। हो, यसलाई भन्छौँ हामीहरूले मार्जिनल रेभिन्यू। यहाँ गरेको के हो त भन्दाखेरि पछि आएको मूल्य टोटल रेभिन्यू, पछि कमाइ भएको टोटल रेभिन्यूलाई अगाडि कमाइ भएको टोटल रेभिन्यूले माइनस गर्ने, तल पनि अगाडि पछि बेचेको क्वान्टिटीलाई अघि बेचेको क्वान्टिटीले के गर्ने? माइनस गर्ने। सिम्पल। के गर्यो हामीहरूले यहाँ? ल, अब हिसाब त बुझाइहालेँ। के गर्यो हामीहरूले यहाँ? सिम्पल, यहाँ के गरेको हो त भन्दाखेरि पछि आएको टोटल रेभिन्यू है, पछि जुन आउँछ त्यो टोटल रेभिन्यूलाई अघिको टोटल रेभिन्यूले के गर्यौँ हामीहरूले? माइनस गर्यौँ। फेरि क्वान्टिटी पनि चाहियो नि त, क्वान्टिटी पनि के गर्छौँ? पहिला पछि आएको क्वान्टिटीलाई के गर्छौँ? अघिको क्वान्टिटीले के गर्छौँ हामीले? घटाउँछौँ र यसलाई नै हामी के भन्छौँ? मार्जिनल रेभिन्यू भन्छौँ। डन डन, यो पनि मैले क्लियर गरेँ। अगाडि जाउँ अब। ओके, अब दुईवटा कुरा गर्नुपर्छ। अब यो एमआर, टिआर र एआर किन परेको भन्दाखेरि दुईवटा कुराहरू बुझ्नको लागि। एउटा छ पर्फेक्ट कम्पिटिसन, अर्को छ मोनोपोली मार्केट। हो, यो दुईवटाको बारेमा हामीहरूले बुझ्नुपर्ने हुन्छ। यो दुईवटामा एमआर कस्तो हुन्छ, एआर कस्तो हुन्छ, टिआर कस्तो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो बुझ्नुभन्दा पहिला यिनीहरूको फरक बुझिहाल। तिमीहरूलाई है यसको डिफ्रेन्स सोध कि अलि बाठो हुनु पर्यो कि आफूले तिमीहरूलाई यसको डिफ्रेन्सेस लेख न भनेर सोधे पनि यही लेख्छौ, यसको फिचर्सहरू लेख न भनेपछि पनि यही लेख्छौ। क्लियर? ल, पर्फेक्ट कम्पिटिसनको फिचर्सहरू के के हो भनेपछि के लेख्छौ? यो लेख्छौ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा। अनि त्यस्तै मोनोपोली मार्केटको फिचर्सहरू लेख न भन्यो भने एक्जाममा के लेख्छौ? 1 2 3 4 5 6। त्यस्तै दुईवटाको डिफ्रेन्स लेख न भनेपछि दुईटाले जोडेर एउटा ठाउँमा लेखिदिन्छौ। दुईवटा क्वेसन एकैचोटि भयो। यस, अब जाऊँ के के फरक रहेछ त पर्फेक्ट कम्पिटिसन र मोनोपोली मार्केटमा भनेर बुझौँ। यहाँ हेर, फर्स्टमा यहाँ हेर त राम्रोसँग, numbers of buyers and sellers. Okay, numbers of buyers and sellers, कतिवटा बेच्ने मान्छे हुन्छन्, कतिवटा किन्ने मान्छे हुन्छन् को आधारमा के फरक छ हेरौँ है पहिला। यहाँ हेर, there are a large number of both buyers and sellers in the market. Perfect कम्पिटिसनमा के हुन्छ त भन्दाखेरि धेरै नम्बरमा बायर पनि उत्तिकै हुन्छन्, सेल गर्ने पनि उत्तिकै हुन्छन्, किन्ने मान्छे पनि त्यति नै हुन्छन्, बेच्ने मान्छे पनि त्यति नै हुन्छन्। जस्तै अहिले भर्खरको इक्जाम्पलमा हेर्ने हो भने अहिलेको हामीहरूको जुन कुरा गरेँ मैले अगाडिबाट इक्जाम्पल ल्याउँदै ल्याउँदै आएको छु बुझाउन सजिलो होस् भनेर। रक्षाबन्धनको दिन तिमीहरू बजारमा आज गयो भने एउटा मात्रै सप हुन्छ, एउटा मात्रै पसल हुन्छ रक्षाबन्धन बेच्ने आज? अह, एउटा, दुईटा, तिनटा, चारवटा, कति हुन्छ कति हुन्छ है। अनि एउटा मात्रै किन्न जान्छ? अह, किन्ने मान्छे पनि ए कति हुन्छ कति हुन्छ, किन्ने मान्छे पनि उति, बेच्ने मान्छे पनि उति। त्यही भएर यसलाई के भन्छौँ हामीहरू? बायर र सेलर टन्नै हुन्छ भनेर बुझ्ने। तर यहाँ हेर, मोनोपोली मार्केटमा के हुन्छ? There are many buyers but only one single seller. यहाँ चाहिँ के हुन्छ?
एउटा मात्रै बेच्ने हुन्छ, किन्ने चाहिँ तमाम हुन्छन्। यसको इक्जाम्पल यसमा दिन मिल्छ? मिल्दैन। अहिले यसको पर्फेक्ट इक्जाम्पल के हो? सिम्पल बुझ। जुन हाम्रो यो एनओसी छ नि, Nepal oil corporation, Nepal oil corporation है। ल, नेपाल ओइल कर्पोरेसन जुन तेल बेच्छ नि, हाम्रो पेट्रोल होस् अथवा हाम्रो डिजेल्स होस्, सबै कसले बेच्छ? एनओसी, नेपाल ओइल कर्पोरेसनले मात्रै बेच्न मिल्छ। एउटा मात्रै छ सर, एउटा मात्रै। यसले नै अरूलाई बेच्ने हो होइन। यसले चाहिँ अब त्यो ठुल्ठुलो डिलरहरूलाई बेच्ला, तिनीहरूले पेट्रोल पम्पमा हाल्छन् अनि सबै हामीले गाडीमा हालिरहेको हुन्छौँ। त्यसपछि एउटा मात्रै छ नेपालमा तेल बेच्न मिल्ने होइन, त्यसले नै रिजर्भ गर्छ, त्यसले नै डिस्ट्रिब्युट गर्छ, त्यसबाट हामीहरूले ल्याएर आउने हो अनि पेट्रोल पम्पले हामीहरूलाई बेच्ने हो। ओके, त्यसो भए एउटा मात्रै के भयो? यो एउटा मात्रै सेलर भयो। किन्ने मान्छे कति छन्? ए, किन्ने मान्छे त कति छन्, कति छन्, कतिले किन्छन्, कतिले किन्छन् यो है, कतिले किन्छन्, कति किन्छन्। त्यसो भए यो के रहेछ? मोनोपोली मार्केट भनेको एउटा मात्रै सेलर, टन्नै बायर। ओके, ल म पानी पिइहालौँ। ल ओके, अगाडि जाउँ। त्यसो भए यहाँ जाउँ। अर्को सेकेन्ड हेर, नेचर अफ the product. प्रोडक्टको नेचरको कुरा गर्ने हो भने goods produced by every firms are homogeneous भनेको हरेक फर्मको वस्तु समरूपी हुन्छ, सेम हुन्छ भनेको मतलब के हो? यही इक्जाम्पलमा हेर त, सबैले यहाँ बेच्ने जुन कुराहरू हुन्छ नि, रक्षाबन्धन बेच्ने कुराहरू हो, यो सबै कुराहरू के हुन्छ? सेम सेम हुन्छ कि सबैको। त्यहाँ जाऊ सबैको सेम देखिन्छ, सबैको सेम देखिन्छ। तर यहाँ चाहिँ के हुन्छ? अह, हुँदैन नि, यहाँ हुँदैन। There is no close substitutes for the good produce. यहाँ चाहिँ के हुन्छ? एउटै खालको डिजाइन यता पसलमा पनि पाइन्छ, अर्को त्यही डिजाइन अर्को पसलमा पनि हुन्छ, त्यही डिजाइन अर्को पसलमा पनि हुन्छ, त्यही डिजाइन अर्को पसलमा, सेम कुराहरू के पाइन्छ? हरेक पसलमा सेम हुन्छ यहाँ चाहिँ। तर यहाँ चाहिँ के हुन्छ? एउटा मात्रै के हुन्छ? यहाँ सेलर हुन्छ। एउटा मात्रै सेलर भइसकेपछि अर्को त अह, यहाँ त चान्सेसै भएन कि यहाँ त निकट प्रतिस्थापन वस्तु हुँदै हुँदैन, यहाँ चाहिँ हुँदैन, यहाँ चाहिँ अह प्रतिस्थापन हुँदै हुँदैन। किनभने एनओसी ओइल बेच्ने एउटा मात्रै कम्पनी छ, यो ओइलको सब्सटिट्युट्स कुनै पनि हुँदैन, त्यसको प्रतिस्थापन कुनै पनि चिजले गर्न सक्दैन। अगाडि जाऊँ, इन्ट्री र एक्जिट। यो पर्फेक्ट कम्पिटिसनमा firms have full freedom of entry and exit भनेको मतलब यो पसलहरू जतिखेर पनि खोल्न पाइन्छ आज सडकमा लगेर होइन, जतिखेर पनि सडकमा लगेर खोल्न पाइयो र मलाई मन लागेन आज सक्यो भनेपछि आज सबै बन्द पनि हुन्छ। भनेको मतलब आउने पनि फ्रिडम छ, बन्द गर्ने पनि फ्रिडम छ। तर यतातिर हेर त, फर्मको प्रवेशमा बन्देज हुन्छ भनेको मतलब entry of new firms into the market is restricted. म एनओसी एउटा छ, म पनि अब ओइललाई रिजर्भ गर्छु, ओइललाई बेच्छु भनेर आयो पेट्रोलहरूलाई भनेपछि पाइँदैन। गभर्मेन्टको स्ट्रिक्ट रुल छ, one and only authorize legal entity भनेको एनओसी मात्रै हो। क्लियर? क्लियर। अगाडि त जाऊँ। The price of the good is identical for all seller भनेको प्राइस कस्तो हुन्छ? ल अब यहाँ टन्नै सपहरू छन् आज रक्षाबन्धन अथवा लड्डुहरू बेच्ने भनेपछि यसको मूल्य पनि त्यही 10 रुपियाँको आसपासमा हुन्छ, यसको पनि 10को आसपासमा हुन्छ, यसको पनि 10को, 9 रुपियाँको, 8 रुपियाँको, 10 रुपियाँको, यही आसपासमा के हुन्छ? प्राइस हुन्छ। सेम सेम हुन्छ, आइडेन्टिकल हुन्छ है। प्राइसहरू के हुन्छ? सबै आइडेन्टिकल हुन्छ, पर्फेक्ट हुन्छ भन्ने छैन है। यो 10को 10 हुन्छ भन्ने कल्प खास भन्न खोजेको त यही हो, हुनुपर्छ भन्ने चाहिँ 10 10 10 10 सबैको 10 हुनुपर्छ भन्ने हो। तर यो खासमा पर्फेक्ट कम्पिटिसन भन्ने कुरा चाहिँ इमेजिनरी मार्केट मात्रै हो, साँच्चीकै चाहिँ हुँदैन। तर खोजेको के हो त? सबैको 10 रुपियाँ हुन्छ भनेको यहाँ चाहिँ, तर रियालिटीमा कसैको 1-2 रुपियाँ तल हुन सक्छ भनेको, तर पर्फेक्ट कम्पिटिसनमा चाहिँ सबैको 10 रुपियाँ हुनुपर्छ भनेको। ल अब यहाँ चाहिँ के हुन्छ? हुन्छ त त्यस्तो? अह, वस्तुको मूल्यमा भिन्नता हुन्छ। अब एनओसीले कहिलेकाहीँ के भनिदिन्छ भन्दाखेरि प्राइस, पेट्रोलको प्राइस 200 रुपियाँ भयो, कहिलेकाहीँ 210 रुपियाँ भयो, कहिलेकाहीँ 190 भयो, कहिलेकाहीँ 300 भयो भनिदिन सक्छ। एउटा मात्रै छ नि त, कम्पिटिसन हुँदैन, आफूले चाहे बेला बढाउँछ, नचाहे बेला बढाउँदैन। ल ओके, प्राइस डिटर्मिनेसन। अब त्यो मूल्य चाहिँ कसरी निर्धारण हुन्छ यहाँ त? The firm is a price taker, it accept the market price. यो चाहिँ के हो? टेकर हो।
भनेको मतलब यहाँ मैले 10 रुपियाँमा बेच्छु, म दिँदै दिँदैन, ए घटाउँदै घटाउँदैन भनेपछि हुन्छ? हुँदैन नि। सट्ट यसले 15 रुपियाँ भन्ने बित्तिकै तिमीहरू यहाँ गइहाल्छौ। यसले पनि 12 रुपियाँ भन्यो भने सट्ट यहाँ गइहाल्छौ, यहाँ त 10 रुपियाँमा पाइयो, यस डन, यहाँबाट किन्छु भन्छ। त्यही भएर यिनीहरूले के गर्छन् त, यिनीहरू प्राइस टेकर हुन्, प्राइस टेकर हुन् यिनीहरू। तर यिनीहरू के हुन्? प्राइस मेकर हुन्। यिनीहरूले के गर्छ? प्राइस मेकर गर्छ। भनेको मतलब यो मोनोपोली मार्केटमा एनओसीले मात्रै के गर्छ त भन्दाखेरि प्राइस बनाउने हो। म 200 रुपियाँमा बेच्छु, किन्ने भए किन, नकिन्ने भए नकिन, मतलब छैन मलाई। ओके, यहाँ हो, AR and MR are equal to each other and remain constant. यो कुरा अहिले चाहिँ नगर है, यो कुरालाई एकचोटि राखिदियो, छोडिदियो। यो कुरा के गर त भन्दाखेरि यो कुरालाई चाहिँ एकचोटि म पछाडितिर बुझाउँछु, यो कुरालाई म पछाडितिर बुझाउँछु है। यो कुरा चाहिँ एकचोटि छोड, अनि तिमीहरू पछि बुझ्छौ लास्टमा यो भनेको के रहेछ भनेर पछि बुझ्छौ, चित्रमा एक्सप्लेन गर्यो भने। अहिले यति मात्रै बुझ। भनेको मतलब पर्फेक्ट कम्पिटिसन भनेको के हुँदो रहेछ? धेरै नम्बरमा बायर, धेरै नम्बरमा सेलर हुँदो रहेछन् होइन, त्यो बेच्ने सामानहरू पनि सेम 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 हुँदो रहेछन्, अनि आउन पनि फ्रिडम हुँदो रहेछ, जान पनि फ्रिडम हुँदो रहेछ। उनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि एउटै खालको गुडहरू बेचिरहेका हुन्छन्, पैसा पनि सेम हुन्छ, 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ 20 20 20। त्यस्तै प्राइस उनीहरूले टेकर हुन्, लग्ने हुन्, बनाउने होइनन्, किनभने हामीहरूसँग अरू अप्सन हुन्छ, अर्को पसलमा गइदिन सक्छौँ भने चाहिँ यतातिर के हुन्छ त, बायर चाहिँ टन्नै हुन्छन्, सेलर एउटा मात्रै हुन्छ, उसले प्राइस बनाउने हो होइन। त्यसपछि उसको सब्सटिट्युट, उसको प्रतिस्थापन, उसलाई रिप्लेस गर्ने पनि कुनै पनि गुड हुँदैन होइन। यो चाहिँ के हुन्छ त भन्दाखेरि अर्को कुनै आएर म त्यहाँ मार्केटमा इन्ट्री गरौँला भन्ने पनि रेस्ट्रिक्टेड हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरौँ ल। ओके, ल अब यहाँ यो भइसकेपछि अब मैले बल्ल बुझाउँछु पर्फेक्ट कम्पिटिसन भन्ने भर्खरै कुरा गरेको थियौँ। अब बुझ्यौ नि त, पर्फेक्ट कम्पिटिसन भनेपछि दिमागमा के आउँछ? अब पर्फेक्ट कम्पिटिसन भनेको प्राइस पनि सेम हुनु पर्यो होइन, प्राइस पनि सेम हुनु पर्यो, त्यसपछि बायर र सेलर टन्नै हुन्छन्, इन्ट्रीको फ्रिडम हुन्छ भन्ने कुरा बुझ्यौ नि, अनि त्यो बेच्ने सामानहरू पनि सेम सेम हुन्छन् भन्ने कुरा तिमीहरूको दिमागमा छ अहिलेको लागि यति। त्यही भएर यहाँ हेर त, प्राइजहरू के भयो, यी भर्खरै भने नि प्राइजहरू सेम हुन्छन् भनेपछि यसको पनि 5 5 5 5 5 5 5 5 5 रुपियाँ मात्रै लगाउन मिल्छ, किन सेम हुनुपर्छ पर्फेक्ट कम्पिटिसनमा। तर यही कुरा हेर त, यहाँ हेर, यही कुरा हाम्रो पर्फेक्ट कम्पिटिसन नभएर मोनोपोली भयो, एउटा मात्रै एकाधिकार बजेज, एकलौटे बजार भयो भने के हुन्छ, प्राइस सेम छ यहाँ हेर त छैन, यसको 11 10 9 8 7 6 5 4 भनेपछि यसको त सेम रहेनछ प्राइस, तर अगाडि पर्फेक्ट कम्पिटिसनमा छ। तैँले हामीले भर्खरै कुरा गरेको के हो, पर्फेक्ट कम्पिटिसनमा प्राइस चाहिँ के हुन्छ, समान हुन्छ भनेर भन्यो है। जिरो प्रोडक्ट बेचे पनि 5 रुपियाँ हुन्छ, एउटा प्रोडक्ट बेचे पनि एउटा प्रोडक्टको 5 रुपियाँ हुन्छ, दुईवटा प्रोडक्ट बेचे पनि एउटा प्रोडक्टको 5 रुपियाँ हुन्छ, तिनवटा प्रोडक्ट बेचे पनि 5 रुपियाँ हुन्छ, 4 5 6 7 जति क्वान्टिटी बढे पनि प्राइस चाहिँ के हुन्छ, कन्स्टेन्ट हुन्छ। र अघि भर्खर भनेको थिएँ नि मैले, प्राइस इक्वल टु एआर हुन्छ, एभरेज रेभेन्यू हुन्छ, अथवा average revenue equals to price हुन्छ भनेर अघि प्रुभ गरेको थिएँ। कसरी हेर त, एभरेज रेभेन्यूको फर्मुला के हो, टोटल रेभेन्यू अपन क्वान्टिटी हो। त्यसो भए टोटल रेभेन्यू भनेको के हो, प्राइस इन्टु क्वान्टिटी हो, अपन क्यू भयो, क्यूले क्यू कट्यो कट्यो, के बच्यो, पी भयो। त्यही भएर एआर बराबर पी हुन्छ भनेको थिएँ। त्यसो भए पी बराबर एआर हुन्छ भने यो र यो के हुन्छ, सेम हुन्छ। डन। यस, प्राइस र एभरेज रेभेन्यू सेम हुन्छ भन्ने कुरा गरे है। क्वान्टिटी बढ्दै गए पनि यसको प्राइस चाहिँ कन्स्टेन्ट हुन्छ, क्वान्टिटी बढ्दै गए पनि यसको प्राइस कन्स्टेन्ट हुन्छ भने प्राइस र एभरेज रेभेन्यू बराबर हुन्छ। यही कुरा यहाँ आउँ त, यही कुरा केमा भन्दाखेरि यो मोनोपोली मार्केटमा हेर, प्राइस चाहिँ के हुन्छ त भन्दाखेरि सेम हुन्छ, हुँदैन नि। के हुन्छ त सेम भन्दाखेरि यहाँ क्वान्टिटी बढ्दै गयो भने, क्वान्टिटी बढ्दै गयो भने, क्वान्टिटी बढ्दै गयो भने प्राइस के हुन्छ, घट्दै जान्छ। क्वान्टिटी बढ्दै गयो भने प्राइस के हुन्छ, हाम्रो घट्दै जान्छ। भनेको मतलब मोनोपोली मार्केट भनेको के हो, हामीले के भन्यौँ, नेपाल ओइल कर्पोरेसनले तेल बेच्छ है, उसले प्राइस टेकर हो कि प्राइस मेकर हो, यो प्राइस मेकर हो है, यो के हो, प्राइस मेकर हो। प्राइस मेकर भएको कारणले ऊ के गर्छ त भन्दाखेरि यदि हामीले बल्कमा मगायौँ, हैन? 1 लिटर हाल्ने कि 1000 लिटर किन्ने? हामीले ल मानौँ म यो सिङ्गल मान्छे हो, यो पेट्रोल पम्प हो, यो पेट्रोल पम्प हो भनेपछि हामीले के हुन्छ, मलाई मूल्य लगाउने मूल्य के होला? मैले 1 लिटर मात्रै लग्यो भने मलाई मूल्य के लगाउँछ? फर इक्जाम्पल मेरो मूल्य हुन्छ 200 रुपियाँ म लग्छु 1 लिटरको भन्न सक्छ। तर पेट्रोल पम्पले सिधै हजारौँ लिटर टन मगायो भने के हुन्छ, उसले लगाउन सक्छ म तिमीलाई 150 रुपियाँ मात्रै लग्न सक्छु भन्छ। भनेको मतलब हाम्रो क्वान्टिटी बढ्दै गयो भने प्राइस के हुन्छ, घट्दै जान्छ। क्वान्टिटी बढ्दै गयो भने प्राइस घट्दै जान्छ। उतातिर के थियो, प्राइस टेकर थियो। प्राइस टेकर भइसकेपछि कन्स्टेन्ट प्राइस हुन्छ। यसमा पनि फेरि के हो, प्राइस इक्वल्स टु यो हुन्छ एभरेज रेभिन्यू, यस हुन्छ, सेम हुन्छ यसको पनि 10 10 9 9 8 8 7 7 6 6 5 5 4 4 है। Price equal to average revenue जुनसुकै कुरामा पनि हुन्छ। फर्मुला लगाएर पनि सिक्छौँ मैले, तर म कन्सेप्ट बुझाउँदैछु है। ल यतिसम्म बुझ्यौँ सर। यसमा चाहिँ क्वान्टिटी बढ्दै गयो भने प्राइस घट्दै जान्छ, किनभने यो प्राइस मेकर हो। तर यो चाहिँ यहाँको कम्पनीहरू चाहिँ प्राइस टेकर भएको कारणले यिनीहरू त टेकर हुन्, लग्नुपर्छ, हामीले बनाइदिने हो तिनीहरूको प्राइस, त्यही भएर यिनीहरूको कन्स्टेन्ट प्राइस हुन्छ, सबैले सेम राख्नुपर्छ, नत्र हामी अर्को ठाउँमा गइहाल्छौँ। ल जति क्वान्टिटी बेचे पनि प्राइस चाहिँ कन्स्टेन्ट हुन्छ, price equal to average revenue, done. अब हेरौँ हामीले कसरी कसरी निकाल्छौँ यहाँ हेर त। टोटल रेभिन्यूको फर्मुला के थियो? टोटल रेभिन्यूको formula sir price into quantity थियो। ओके, एभरेज रेभिन्यूको फर्मुला मैले के पढाएको छु? एभरेज रेभिन्यूको फर्मुला सर तपाईँले मलाई के पढाउनु भएको थियो त भन्दाखेरि total revenue equals upon Q अथवा यो भनेको प्राइस बराबर हुन्छ सर भन्नुभएको थियो। यस, त्यसो भए मार्जिनल रेभिन्यूलाई के पढाएको थिएँ मैले? Change into total revenue upon change into quantity भनेको थिएँ है। ल डन, यति पढाएको थिएँ। अब हेरौँ त फर्मुला अनुसार आएको छ कि छैन। तिमीहरूलाई यो बक्स भर्न पनि लगाउँछ नि कहिलेकाहीँ। प्राइस इन्टु क्वान्टिटी भनेको के हो? यो प्राइस इन्टु क्वान्टिटी 5 0 0 5 1 1 5 एका 5 एका 5 5 दुनी 10, 5 तिया 15, 5 चौको 20, 5 पाँचा 25, 5 छक्का 30, 5 साता 35। डन, यो त बुझिन्छ सर। यस, अब टोटल रेभिन्यू अपन हाम्रो क्वान्टिटी, एआर भनेको टोटल रेभिन्यू एन्ड क्वान्टिटी थियो है। त्यसो भए टोटल रेभिन्यू भनेको यो अनि क्वान्टिटी भनेको यो। अब दुइटालाई भाग गरौँ त, 0 भागा यहाँबाट आयो 0 0 नै केही हुँदैन, खाली भयो। अनि 5 डिभाइडेड बाई 1, 5 डिभाइडेड 1 के हुन्छ? 5 नै हुन्छ। 10 divided by 2 5, 15 divided by 3 5, 20 divided by 4 5, 25 divided by 5 5, 30 divided by 6 5, अनि हाम्रो 35 डिभाइडेड बाई 7 5। डन। अनि त्यही भनेर मैले सिधै भनेको के हो त, प्राइस जस्तो छ त्यस्तो सिधै एभरेज रेभिन्यूमा ल्याएर लेखिदियो भने सेम हुन्छ, किन फर्मुलाको टन्टा गर्ने भनेर है। अब यता total revenue upon change in total revenue divided by change in quantity भनेर मैले अघि बुझाएको थिएँ मार्जिनल रेभिन्यूलाई। यो भनेको के थियो अरे सर? पछिको है, मैले के बुझाएको थिएँ, पछिको टोटल रेभिन्यूलाई अघिको टोटल रेभिन्यूले तिमीहरूले घटायो र पछिको क्वान्टिटीलाई अघिको क्वान्टिटीले घटायो भने हाम्रो मार्जिनल रेभिन्यू आउँछ भनेको थियौँ। यहाँ हेरौँ कसरी गर्ने यता। ओके, यहाँ छ हाम्रो यो कसरी भयो हेर है। हाम्रो पछिको टोटल रेभिन्यू भनेको के हो यहाँ हेर, अब मैले एकचोटि मेटाएँ। पछिको टोटल रेभिन्यू भनेको के हो यहाँ हेर, पछिको टोटल रेभिन्यू भनेको 5 हो। ओके, त्यसो भए अघिको टोटल रेभिन्यू भनेको के हो? 0 हो। त्यसो भए मैले के गर्छु, हाम्रो 5 माइनस 0 गरेँ, डन। यो 5 माथि आयो, त्यही भएर पछिको भनेको योभन्दा पछिको यो, अनि डिभाइडेड बाई मैले के गरेँ त भन्दाखेरि पछिको क्वान्टिटी माइनस अघिको क्वान्टिटी। यी पछिको क्वान्टिटी भनेको के हो यति, अघिको क्वान्टिटी भनेको कति हो 0। त्यसो भए 1बाट 0 घटाएपछि कति हुन्छ, 1 नै हुन्छ। त्यही भएर हाम्रो के भयो त भन्दाखेरि 5बाट 0 घटाए 5, अनि हामीले डिभाइडेड गऱ्यौँ 1। त्यसो भए के भयो, यहाँ लेख्ने हो है, त्यो हामीले कहाँ लेख्छौँ त्यसलाई यहाँ लेख्छौँ। यो किन खाली भयो सर, योभन्दा माथिको कुनै पनि छैन, यो पछि हो भने योभन्दा माथि केही छैन नि त, त्यही भएर हामीले खाली राखेको अहिलेको लागि है। अब त्यस्तै गरौँ, अर्को हेरौँ त, पछिको यो भयो, अघिको यो भयो। त्यसो भए 10 माइनस 5 कति भयो, 5 भयो। ओके, अब यसको लेख्ने कहाँ हो त? यसको लेख्ने हामीले यो गरेको कुराको लेख्ने कहाँ? यहाँ हो है। अनि यसले यसलाई घटाएर लेख्ने यहाँ हो, यसको यसको घटाएर लेख्ने यहाँ हो, यस्तो हुन्छ जहिले पनि। यसको र यसको घटाएर लेख्ने यहाँ भयो, यसको र यसको घटाएर लेख्ने यहाँ भयो। अब हामीले 10बाट 5 घटायो भने कति हुन्छ? 5 हुन्छ। अब यहाँ गरौँ त फेरि 1बाट 2बाट 1 घटायो भने 1 हुन्छ। अनि हामीले यहाँ डिभाइडेड बाई 1 गरे पनि 5 भएन त? भयो सर। त्यस्तै गरौँ ल, म अर्को पछाडितिरबाट पनि बुझाउँछु, नझुक्क्यौ। पछिको यो हो, अघिको यो हो। त्यसो भए पछि र अघिको भएपछि हामीले के गर्छौँ त भन्दाखेरि 35 माइनस 30 गऱ्यौँ। 35 माइनस 30 कति हुन्छ? 5 हुन्छ। डिभाइडेड बाई 7बाट 6 घटाएपछि कति हुन्छ? 1 हुन्छ। मैले 1 लेखेँ। अनि त्यसपछि के भयो? 5 1 5। त्यस्तै अब यहाँ लेख्नु पर्यो, यहाँ 30 पछिको 25 अघिको। त्यसो भए मैले 30 माइनस 25 डिभाइडेड बाई अनि 6बाट 5 घटाए कति हुन्छ? 1 हुन्छ। 1 गरेँ, कति भयो? 5 भयो। त्यसो भए हामीले के लेख्यौँ? हाम्रो यो 5 लेख्यौँ है। त्यस्तै अगाडि जाऊ हेर, अनि 20बाट 25 घटे कति हुन्छ? 20बाट 25 घट्यो भने 5 हुन्छ। डिभाइडेड बाई 1 कति भयो? 5 भयो। त्यस्तै अनि 20बाट 15 घटाए कति हुन्छ? 5 भयो। 5 5 लेख्यौँ। त्यस्तै 15बाट 10 घटाएपछि कति हुन्छ? 15बाट 10 घटाए 5 हुन्छ, त्यही भएर 5 लेख्यौँ। त्यस्तै 10बाट 5 घटाएपछि कति हुन्छ? 5 हुन्छ, 5 लेख्यौँ। त्यस्तै माथि पनि हामीले के गर्यौँ त? 5बाट 0 घटायौँ, 5 भयो, अनि त्यही भएर 5 लेख्यौँ। त्यसपछि यसको गर्नको लागि माथि नभएको कारणले खाली ठाउँ छोडेको हो। डन डन, यो बुझियो। ओके, अब त्यसलाई हामीले ग्राफमा लेखिदियौँ। अब ग्राफमा के गरायौँ हेर त, यतातिर रेभिन्यू हुन्छ, पैसा हुन्छ, यतातिर चाहिँ हाम्रो के हुन्छ? क्वान्टिटी हुन्छ। क्वान्टिटी भनेको यो क्वान्टिटी चाहिँ हामीहरूले कति मात्रामा बेचेको यो रेखामा गर्छौँ एक्स एक्सिसमा। अनि हामीले योमा के गर्छौँ त भन्दाखेरि रेभिन्यू गर्छौँ। अब यहाँ हेर, यो भनेको टिआर हो, यो भनेको एआर हो। अब हेर, टिआर भनेको यो हो, ओके, टिआर भनेको यो हो। ल, अब हामीले के गर्यौँ? सबैभन्दा फर्स्टमा जेरोमा थोप्ला लगायौँ, किन? जेरो छ। अब 5मा लगाउँछौँ, कतिमा 5 हो? एउटा क्वान्टिटी बेच्दाखेरि 5 टिआर हो, एउटा क्वान्टिटी बेच्दाखेरि 5 के हो? टिआर हो। दुईटा थोप्ला भयो। त्यसो भए अर्को हेरौँ, नझुक्किने, आरामसँग गरौँ है। त्यसो भए दुईवटा क्वान्टिटी बेच्दा कति हो? 10 हो। दुईवटा क्वान्टिटी बेच्दा कति हो? 10 हो। अनि तिनवटा क्वान्टिटी बेच्दा कति हो त? यहाँ हेर, तिनवटा गर्दाखेरि 15, चारवटा गर्दाखेरि 20, पाँचवटा गर्दाखेरि 25, यसरी जाउँ। त्यही भएर तिनवटा गर्दाखेरि 15, त्यसपछि 20, त्यसपछि 25, त्यसपछि 30, त्यसपछि 35। अनि हामीले एउटा रेखा तानिदियौँ, डन। यो के भयो? टिआर भयो। अनि एआर भनेको के हो? एआर भनेको हाम्रो यो भयो, एआर र प्राइस सेम हुन्छ। त्यसो भए जेरो क्वान्टिटी बेच्दाखेरि केही पनि हुँदैन, सक्यो। त्यसो भए वानबाट जाऊँ, वान बेच्दाखेरि कतिवटा हुँदो रहेछ? 5 हुँदो रहेछ। वान गर्दाखेरि 5, त्यसपछि टू गर्दाखेरि कति? टू गर्दाखेरि पनि 5 छ, टू गर्दाखेरि पनि 5। अनि थ्री गर्दाखेरि कति? थ्री गर्दाखेरि पनि 5 हो सर, थ्री गर्दाखेरि पनि 5। फोर भनेको कति? फोर पनि 5, फोर पनि 5। त्यसपछि फाइभमा पनि 5, सिक्समा पनि 5, सेभेनमा पनि 7। एउटा लामो रेखा बन्यो। त्यस्तै मार्जिनल रेभिन्यू हेर त, मार्जिनल रेभिन्यू पनि सेम छ, 5 5 5, जतिवटा प्रोडक्ट बेचे पनि सेम छ। त्यसो भए हामीले के गरिदियौँ? यहाँ पनि 5 5 5 5 5 5 गऱ्यौँ, रेखा हान्यौँ। यो दुइटै एउटा ठाउँमा हुन्छ है। एआर पनि यहीँभित्र छ, एमआर पनि यहीँभित्र छ, एउटै रेखामा खपिएका छन्। ओके, त्यसो भए के बुझ्यौ त तिमीहरूले यहाँबाट? पर्फेक्ट कम्पिटिसनमा टोटल रेभिन्यू जुन हुन्छ, यो टोटल रेभिन्यू चाहिँ हाम्रो अपवार्डमा जाँदो रहेछ, माथि माथि जाँदो रहेछ। एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू चाहिँ एकदमै होरिजेन्टल लाइनमा जाँदो रहेछ, भनेको सिधा जाँदो रहेछ। कोसँग सिधा जाँदो रहेछ? यो क्वान्टिटीसँग सिधा जाँदो रहेछ र एक आपसमा खप्टिँदा रहेछन् भन्ने कुरा थाहा भयो। टोटल रेभिन्यू माथि माथि जाँदै गर्छ, एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू सिधा रेखामा आउँछ, न बढ्ने न घट्ने, र एउटैमा खप्टेको हुन्छन् भन्ने कुरा बुझ्यो। ओके, यहाँ लेखेको छ total revenue rises in a straight line, average revenue and marginal revenue are equal and overlap in one horizontal line parallel to x axis. यो एक्स एक्सिससँग प्यारालल हुन्छ भनेर भन्यो। डन। ओके, ल त्यही कुरा यहाँ हेर, अब फेरि बुझाउँछु। पर्फेक्ट कम्पिटिसन अहिले हामीले पढेको यो हो, अहिले यसलाई छोडिदेऊ। हामीले के भन्यौँ? प्राइस भनेको एभरेज रेभिन्यू हो। अब तिमीहरूले एउटा बक्समा प्राइस देखाएको छौ भने त्यो प्राइस लगेर एभरेज रेभिन्यूमा ट्याक्क Copy paste copy paste copy paste गर्यो भने हुन्छ, डन। अब हेर अर्को, अब यो जुन प्राइस बढ्यो भने क्वान्टिटी के अरे क्वान्टिटी बढ्यो भने प्राइस के हुन्छ? भर्खरै भनेको थिएँ, क्वान्टिटी जति बढे पनि प्राइस चाहिँ के हुन्छ? कन्स्टेन्ट हुन्छ, भनेको बढ्दैन। 5 रुपियाँ थियो 5 रुपियाँ, 6 रुपियाँ थियो 6 रुपियाँ हुन्छ। यो 5 5 5 5 नै हुन्छ क्वान्टिटी बढे पनि। तर यहाँ हेर, यहाँ पनि पी भनेको एभरेज रेभेन्यू बराबर नै हुन्छ, यो त दुइटैमा लागु हुन्छ। तर यदि क्वान्टिटी बढ्यो भने मोनोपोली मार्केटमा, मैले अघि भर्खरै भने एनओसीमा नेपाल ओइल कर्पोरेसनको इक्जाम्पल दिएर भनेको थिएँ, 1 लिटर किन्यो भने 200 रुपियाँ लाग्ला, हजारौँ लिटर किन्यो भने के हुन्छ त भन्दाखेरि हामीलाई 150मा पनि दिन्छ। भनेपछि क्वान्टिटी बढ्यो भने प्राइस घट्दो रहेछ। त्यस्तै हामीले के भन्यौँ त, यदि क्वान्टिटी क्यू राइजेस भयो भने यहाँ चाहिँ के हुन्छ, पी चाहिँ लोवर हुन्छ, फल हुन्छ, घट्दै जान्छ। एभरेज रेभेन्यू बराबर मार्जिनल रेभेन्यू हुन्छ पर्फेक्ट कम्पिटिसनमा है। यहाँ चाहिँ एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू बराबर हुन्छ केमा? पर्फेक्ट कम्पिटिसनमा। हो त सर? हो नि। यहाँ हेर त, यी एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू पनि सेम छ। यी एभरेज रेभेन्यू यहाँ छ, मार्जिनल रेभेन्यू यहाँ छ। त्यसो भए सर के हुँदो रहेछ त? P equals to AR, AR equals to MR हुँदो रहेछ। ल त्यसो भए यस्तो हुँदो रहेछ। यहाँ हेर, यी यहाँ हेर त, P equals to AR, AR equals to MR। तर यहाँ हुँदैन। यहाँ चाहिँ के हुन्छ, AR is greater than MR। भनेको मतलब AR 10 छ भने MR चाहिँ के हुनुपर्छ, मानौँ 8 भए पनि हुनुपर्छ, कमै हुनुपर्छ। किन? अब सिम्पल तरिकाले बुझ, ए अगाडि आउँछ कि एम अगाडि आउँछ? ए अगाडि आउँछ सर, त्यही भएर एभरेज रेभेन्यू चाहिँ ए वाला चाहिँ बढी हुन्छ भनेर बुझ, एम पछाडि आउँछ त्यही भएर यो अलिक कम हुन्छ भनेर बुझ। त्यही भएर average revenue is greater than marginal revenue। अब यहाँ के भयो, पी बराबर एभरेज रेभेन्यू चाहिँ हुन्थ्यो, किन? यो चाहिँ दुइटैमै हुन्छ, प्राइस र एभरेज रेभेन्यू बराबर हुन्छ, तर एभरेज रेभेन्यू चाहिँ ग्रेटर देन एमआर हुन्छ। भनेको मतलब के हुने भयो, 10 रुपियाँ छ भने एआर चाहिँ 10 हुने भयो, तर एमआर चाहिँ 8 हुनु पर्यो भनेको। ओके, अगाडि जाउँ। त्यसो भए एमआर ऋणात्मक हुन्छ किन भनेको, can MR be negative भनेको है? नो, यसमा चाहिँ पोजिटिभ नै हुन्छ है। यसमा चाहिँ एमआर भन्ने छ नि जुन, अहिले म भर्खरै देखाउँछु, एमआर पोजिटिभ हुन्छ। कसरी? यहाँ पोजिटिभ सेन्समा छ। यी पोजिटिभ भनेको यो रेखाभन्दा तल, यहाँभन्दा तल आयो भने नेगेटिभ हुन्छ। किन? जेरोभन्दा तल के हुन्छ? जेरोभन्दा तल -1 होला है, -2 होला नि त। तर यहाँ चाहिँ के हुन्छ, एमआर जहिले पनि पोजिटिभ हुन्छ। यतातिर चाहिँ के हुन्छ त भन्दाखेरि नेगेटिभ पनि हुन्छ। यहाँ हेर, चित्र हेर है, नेगेटिभ किन हुन्छ भनेको मैले मोनोपोली मार्केट भयो, मोनोपोली मार्केटमा यहाँ हेर त, एमआर नेगेटिभमा पनि आएको छ, तर टिआर नेगेटिभ छैन, एआर पनि नेगेटिभ छैन, एमआर चाहिँ के छ, नेगेटिभ छ। अहिले मैले भर्खरै के भने, AR should be greater than MR भने यहाँ भयो त। हेर त, यो एआर छ यस, अनि यो एमआर छ यस, एआर अलि माथि छ, यो तलतिर तलतिर छ भनेपछि यो ग्रेटर भएन त, यस ग्रेटर भयो, डन, यो पनि भयो। ओके, त्यसो भए यहाँ हेर, अर्को होरिजेन्टल प्यारल टु एक्स भनेको यहाँ हेर के भनेको एआर कर्भ, एआर कर्भ चाहिँ होरिजेन्टल हुन्छ रे भनेको छ यस, अनि एमआर कर्भ पनि होरिजेन्टल हुन्छ रे यस, हो त, भर्खर हेरौँ यी एआर कर्भ र एमआर कर्भ पर्फेक्ट कम्पिटिसनमा एकदमै होरिजेन्टल हुन्छ, लामो भइरहेको छ एउटै ठाउँमा। तर यो कुरा यसमा हुँदैन, यो कुरा हाम्रो पर्फेक्ट कम्पिटिसनमा भए पनि मोनोपोली मार्केटमा हुँदैन। यहाँ हेर त, यहाँ चाहिँ एआर कर्भ र एमआर कर्भ चाहिँ तलतिर आउँछन्, तलतिर अहिले म बुझाउँछु कसरी आउँछ। यहाँ चाहिँ के हुँदो रहेछ, डाउनवार्ड स्लोपिङमा हुँदो रहेछ, तर यो चाहिँ बिलो एआर हुँदो रहेछ। भर्खरै पढ्यौँ नि, यो चाहिँ यस्तो छ भने योभन्दा तल नै हुनुपर्छ, यो एआर हो भने यो एमआर हुनुपर्छ, because AR should be greater than MR। तर यी चाहिँ तलतिर घट्दै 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 आएर यो चाहिँ नेगेटिभसम्मै पुग्छ, यो माइनससम्मै पुग्छ, यो चाहिँ घट्न त घट्छ तर माइनससम्म चाहिँ पुग्दैन। ओके, अब जाउँ। अब यहाँ चाहिँ अघि भनिसकेँ यो प्राइस टेकर हो, यो प्राइस मेकर हो। यो लास्टको अहिलेको लागि छोडिदियो, यो नपढ, यो कस्टमा म पढाउँछु। अब यहाँ आउँ, यो पढिसकेपछि यहाँ आऊ त। ल यो सल्भ गरेर देखाऊ भने चाहिँ तिमीहरूले सल्भ गर्न सक्छौ। अब ल यहाँ हेर त, प्राइस यहाँ 10 छ भने पर्फेक्ट कम्पिटिसनमा यहाँ 8 हुन्छ, क्वान्टिटी बढिरहेको छ, यहाँ प्राइस घट्छ त? अब घट्दैन, सेम हुन्छ, किनभने यो प्राइस टेकर हो। टेकर भइसकेपछि सेम हुनुपर्छ प्राइस। 10 भनेपछि यहाँ पनि 10 10 10 10 10 हुनुपर्छ। अब टिआर कसरी निकाल्छौ? यो र यो मल्टिप्लाई गर्यो भने के आउँछ? टिआर आउँछ। मैले भनिसकेको छु, टिआर भनेको प्राइस इन्टु क्वान्टिटी हो। त्यसो भए 10 एका 10, 10 दुनी 20, 10 तिया 30, 10 चौको 40, 10 पञ्चे 50, 10 छक्का 60। त्यसो भए एभरेज रेभिन्यू भनेको के हो रे? मैले अब अलिक बाठो तरिकाले गर्ने, अलिक फटाफट गर्ने। एभरेज रेभिन्यू र प्राइस चाहिँ बराबर हुन्छन् भनेपछि मैले के लेख्छु यहाँ? 10 10, सरी 10, ए यहाँ त 10 छ है, ल 10 10 10 10 10 10 10 लेख्छु। ओके, त्यसो भए मार्जिनल रेभिन्यू पनि बराबर हुन्छ हो नि, पिआर बराबर एआर, एआर बराबर एमआर हुन्छ। ल त्यसो भए यहाँ पनि के हुन्छ, मैले 10 लेखेँ, 10 लेखेँ, 10 लेखेँ, 10 लेखेँ, 10 लेखेँ। हिसाब गरेर हेर्छौँ भने हाम्रो एमआर भनेको के थियो? एमआर भनेको के थियो? Change into total revenue, total revenue upon change into quantity थियो। ल टोटल रेभिन्यू के थियो चेन्ज भएको यहाँ हेर त, पहिला 10बाट 20 घटाऊ, 20बाट 10 घटाएपछि के हुन्छ? 10 हुन्छ। ओके, त्यो 10 यहाँ आयो। सर यो 10 चाहिँ कहाँबाट आएको सर? यो 10 चाहिँ कहाँबाट आयो सर? कसरी आयो 10 भनेपछि यो 10 चाहिँ कसरी आयो त भन्दाखेरि योभन्दा माथि पनि के थियो त? योभन्दा माथि हाम्रो, योभन्दा माथि टोटल रेभिन्यू के हुन सक्थ्यो त भन्दाखेरि टोटल रेभिन्यू फर इक्जाम्पल अहिलेको लागि हामीले प्राइस 10 राखेको थियो भने 10 हुन्थ्यो, जेरो क्वान्टिटीमा पनि 10 हुन्थ्यो है। यो जेरो क्वान्टिटीमा 10 हुन्थ्यो भने हाम्रो यो एभरेज रेभिन्यू पनि के हुन सक्थ्यो? 10 हुन सक्थ्यो होला, तर हाम्रो प्राइस 10 भएको कारणले लेखेनौँ। ओके ल नगरौँ। हाम्रो के भयो त? 10 10 10 10 10 भनेर लेख्यौँ। अब यसलाई हामीले चित्र बनाउँदाखेरि कस्तो बन्नु पर्यो त भन्दाखेरि हाम्रो टोटल रेभिन्यू चाहिँ यस्तो बन्नु पर्यो, माथि गएको टिआर हैन, अनि हाम्रो यहाँ क्वान्टिटी हुन्छ, यहाँ प्राइस हुन्छ अथवा रेभिन्यू हुन्छ, अनि हाम्रो जुन अर्को छ त्यो चाहिँ यस्तो बन्नु पर्यो। के र के? हाम्रो टिआर र एमआर चाहिँ के हुनु पर्यो? यस्तो बन्नु पर्यो, ओभरल्यापिङ हुन्छ, चित्र चाहिँ यस्तो बन्नु पर्यो है। चित्र तिमीहरूले बनाएर देखाऊ। ओके, अब हामीले यो मोनोपोलीमा हेरौँ। मोनोपोलीमा भर्खरै के पढ्यौँ हामीहरूले? प्राय क्वान्टिटी बढे पनि प्राइस, क्वान्टिटी बढ्दै गयो भने प्राइस घट्दै जान्छ भन्यौँ, अघिको जस्तो फिक्स हुँदैन, घट्दै गयो। त्यसपछि price equal to average revenue हुन्छ भन्यौँ, तर average revenue should be greater than MR भन्यौँ, एमआर भन्दा बढी हुनुपर्छ भन्यौँ। यस, बढी छ त, 10 10 थियो, तर यहाँभन्दा पछि के भयो? 8 9 8 6 7 4 6 2 5 0 4 -2 मा गयो। ओके, यो निकाल्ने तरिका पनि सेम हो, यो निकाल्ने तरिका पनि सेम हो। यहाँ प्राइसको प्राइस लेखिदिइहाल्यौ, अनि एमआर निकाल्नको लागि त मैले सिकाएको छु नि, प्राइसको प्राइस लेखिदिइहाल्यौ, एमआर निकाल्नको लागि के अरे? एमआर निकाल्नको लागि sir change into quantity upon change into, sorry, change into total revenue upon change into quantity. अब चेन्ज इन्टु टोटल रेभिन्यू भनेको के हो? पछिकोबाट तलबाट जाऊँ है, सजिलो हुन्छ तिमीहरूलाई। यहाँ 28 छ, 28बाट 30 भयो। अब गरौँ त, 28 पहिला लेख्ने हो, माइनस 30 पछिको भयो, यो पछिको भयो, यो अघिको भयो, यो पछिको हो नि त, यो पछाडि हो नि त, खास यस्तो आउने हो नि त। ल त्यसो भए डिभाइडेड बाई क्वान्टिटी पनि हेरौँ त, पहिलाको क्वान्टिटी 7 थियो, पछिको क्वान्टिटी 6 छ, त्यसो भए 1 भयो। भनेपछि डिभाइडेड बाई गर्दाखेरि कति हुन्छ? 28बाट 3 घटाए कति भयो? 29, 3, 2 भागा 1 गएपछि -2 नै भयो, त्यही भएर -2 लेखिएको। ओके, त्यस्तै गरेर यहाँ हेरौँ। अब त्यस्तै गरेर 28को काम सक्यो, 28को काम सकिएपछि 30बाट 30 घटाउँ, 30बाट 30 घटायो भने त 0 हुन्छ, 0 आयो, डन, यो काम पनि सक्यो। अब 30बाट 28 घटाऊ, 30बाट 28 घटाएपछि कति हुन्छ? 30बाट 28 घटायो भने ल 30 पछिको 28 अगाडिको, तल त 1 नै हुन्छ, किनभने सबैको डिफ्रेन्स 1 मात्रै छ, त्यही भएर यहाँ सबै 1 नै हुन्छ क्वान्टिटी है घटाउँदाखेरि। त्यसो भए 28बाट 30बाट 28 घटाएपछि कति हुन्छ? 2 हुन्छ, 2 लेख्यो। अब 28बाट, अब सिधै गर, 28बाट 24 घटाएपछि कति हुन्छ? 28बाट 24 घटाएपछि 4 हुन्छ, यस। त्यसो भए 24बाट 18 घटाएपछि कति हुन्छ? 6 हुन्छ। ओके, त्यसो भए 18बाट 10 घटायो भने कति हुन्छ? 8 हुन्छ। ओके, त्यसो भए 10बाट 0 घटायो भने कति हुन्छ? 10 हुन्छ। तर जेरोबाट अगाडि कति छ थाहा छैन हामीहरूलाई, भनेपछि हामीले के गरिदियौँ? खाली छोडिदियौँ, डन।
यो तिमीहरूले गर्यो। अब त्यो चित्र कस्तो बन्यो हेर त, यहाँ चित्र कस्तो बन्दो रहेछ, यहाँ हेर चित्र कस्तो बन्दो रहेछ। सिम्पल, एउटा यो एकदमै चुचुरोमा पुगेर, चुरो है, चुचुरो, ल चुचुरोमा पुगेर एउटा एक्सट्रिम अधिकतम बिन्दु भन्छन् है यसलाई, अधिकतम बिन्दु। ल अधिकतम बिन्दुमा पुगेर, ल अधिकतम बिन्दुमा पुगेको छ, एक्सट्रिम लेभल हो, त्यसपछि घट्दै गएको छ यसको नेचर कसरी यहाँ हेर त, टोटल रेभिन्यू पनि यहाँ के भयो त, मल्टिप्लाई गर्दाखेरि घट्दै गएको छ। कसरी? हामीले प्राइस घट्छ भन्यौँ नि त, यी हेर है, हामीले क्वान्टिटी बढ्दै गर्दाखेरि प्राइस चाहिँ के हुन्छ, घट्दै जान्छ भन्यौँ है, घट्दै जान्छ भन्यौँ। क्वान्टिटी यस्तो छ यो, ल प्राइस यो क्वान्टिटी हाम्रो बढ्दै गयो भने उल्टो भयो रेखा यार, यस्तो हुनुपर्ने। ल क्वान्टिटी बढ्दै गयो भने प्राइस चाहिँ के हुन्छ त भन्दाखेरि घट्दै जान्छ, तलतिर हुन्छ, यो माथितिर हुन्छ। ल त्यसो भए 11 र 0 मल्टिप्लाई गर्यो भने के हुन्छ, 0 नै हुन्छ। 11 0 0, 10 एका 10, अनि 9 एका 9 दुनी 18, त्यसपछि 3 एका 8 तिया 24, 7 चौको 28, 6 पञ्चे 30, 5 छक्का 30, तर फेरि 4 साता 7 चौको 28, त्यसो भए घट्यो। भनेको मतलब टोटल रेभिन्यू चाहिँ यहाँसम्म अधिकतम बिन्दुमा पुगेर फेरि के भइरहेको छ भन्दाखेरि घटिरहेको छ। यहाँसम्म चाहिँ बढिरहेको थियो भने यहाँ चाहिँ ठ्याक्कै उल्टो हुन्छ, त्यस्तै भएको छ। यहाँसम्म टक्क अधिकतम बिन्दुसम्म पुग्यो, यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो 0 भयो, त्यसपछि 10 भयो, 18 भयो, त्यसपछि 24 भयो, त्यसपछि 28 भयो, त्यसपछि 30 भयो, त्यसपछि 30 भयो। यो दुईवटा बिन्दु चाहिँ 30 वाला भयो, तर यो चाहिँ आएर 28 भयो। भनेको मतलब टोटल रेभिन्यूको कर्भ के हुँदो रहेछ मोनोपोली मार्केटमा, एउटा अधिकतम बिन्दुमा पुगेर घट्दो रहेछ भने चाहिँ अब हेरौँ एभरेज रेभिन्यू चाहिँ के छ, मार्जिनल रेभिन्यू चाहिँ के छ। एभरेज रेभिन्यू गर्ने हो भने केबाट स्टार्ट छ हेर त, 10, 10 गर्यो, त्यसपछि 9, 9 गर्यो, त्यसपछि हाम्रो 8 गर्यो, 8 भयो, त्यसपछि 7 गर्यो, 7 भयो, त्यसपछि 6 गर्यो, 6 भयो, त्यसपछि 5 गर्यो, 5 भयो, तर 4 गर्यो, 4 गर्यो। तर मार्जिनल रेभिन्यू हेर 10मा 10 थियो, बराबर एउटै बिन्दुबाट स्टार्ट भएको हो, 10 10 भएर, तर त्यसपछि यो 8 भयो, त्यसपछि 6 भयो, त्यसपछि 4 भयो, त्यसपछि 2 भयो, त्यसपछि 0मै भयो, त्यसपछि फेरि माइनसमा आएर -2सम्म पुगेको छ। अघि त्यही भएर भनेको एभरेज रेभिन्यूभन्दा मार्जिनल रेभिन्यू चाहिँ तल नै हुन्छ, किनभने ए पहिला आउँछ, एम पछि आउँछ, यो चाहिँ माइनससम्मै पुग्छ, यो चाहिँ माइनससम्म पुग्दैन, तर डाउनवर्ड चाहिँ डाउनवर्ड छ भनेर हामीले कुरा गऱ्यौँ। ल त्यही कुरा हो यहाँ हेर, यो भनेको पी चाहिँ के हुन्छ, हाम्रो प्राइस चाहिँ घट्दै जान्छ, क्वान्टिटी बढ्दै गयो भने प्राइस चाहिँ घट्दै जान्छ भनेर पढ्यौँ। Average revenue should be greater than MR, P बराबर एआर हुन्छ, तर AR should be greater than MR, अनि नेगेटिभमा पनि जान्छ के एमआर, त्यसपछि एमआरको स्लोप पनि नेगेटिभ हुन्छ, के अरे डाउनवर्ड हुन्छ, एआरको स्लोप पनि डाउनवर्ड हुन्छ। यो प्राइस मेकर हो। टोटल रेभिन्यू पनि एकदमै चरम बिन्दुमा पुगेर अल्टिमेट लेभलमा पुगेर अनि घट्दै जान्छ। ल यो पनि भयो। अब यो चाहिँ गर्दाखेरि कसरी गर्छ तिमीहरूले, यहाँ हेर, क्वान्टिटी बढ्दै जाँदाखेरि प्राइस के भएको छ, घट्दै गएको छ है। त्यसो भए यहाँ के लेख्छौ त, टोटल रेभिन्यू यो र यो मल्टिप्लाई गर्छौ, यहाँ लेख्छौ है, यो र यो मल्टिप्लाई गरेर यहाँ लेख्छौ, यो र मल्टिप्लाई गरेर यहाँ गर्छौ। एभरेज रेभिन्यूमा के लेख्छौ त, त्यसो भए एभरेज रेभिन्यूमा के लेख्छौ, average revenue equals to price, price र एभरेज रेभिन्यू भनेको बराबर हो। त्यसो भए 20, 18, 16, 14, 12, 10, 8 यहाँ लेख्छौ। अनि यतातिर 18 1 18 त नि 36 होला है, मेबी म क्यालकुलेसन रङ गर्न सकेको हुन सक्छु, त्यो क्रस भेरिफाई गर। 16 तिया 48, 14 चौको 56, 12 पञ्चे 60, 10 छक्का 60, 7 आठा 56। यहाँ हेर त, यहाँ 60सम्म अधिकतम बिन्दुमा पुगेर फेरि के भएको छ, घटेको छ। अब यहाँ हेर, मार्जिनल रेभिन्यू भनेको के हो, marginal revenue should be greater than, होइन sorry, average revenue should be greater than marginal revenue भने मार्जिनल रेभिन्यू निकाल्नको लागि के गर्ने थियौँ हामीहरू, अब मार्जिनल रेभिन्यू निकाल्नको लागि यहाँ हेर, 56बाट 60 घटाउ त, ल 56बाट 60 घटायो भने कति हुन्छ? यहाँ चाहिँ डिस्टेन्स कति छ? एकै छ, त्यही भएर टेन्सन भएन, डिभाइडेड बाई 1 नै गर्ने हो। योबाट यो घटाए पनि एक हुन्छ, योबाट यो घटाए पनि एक हुन्छ, योबाट यो घटाए पनि एक हुन्छ, योबाट यो घटाए पनि एक हुन्छ। त्यसो भए डिभाइडेड बाई 1 हुन्छ, त्यसले 1लाई कामै छैन। 56बाट 60 घटायो भने के हुन्छ? 57, 58, 60, 4, माइनस 4 भयो यहाँ, यो नेगेटिभमा जान्छ लास्टको। त्यसो भए 60बाट 60 घटायो भने 0, 60बाट 56 घटायो भने हाम्रो 6 हुन्छ। त्यसो भए 56बाट 48 घटायो भने 48को 2, 6, 7, 8, 8 हुन्छ जस्तो लाग्छ है मलाई, 8 हुन्छ। त्यसो भए 48बाट 36 घटायो भने कति हुन्छ? 36को 4, 8, 9, 10, 11, 12, I think 12 हुन्छ होला है मेबी। त्यसो भए 36बाट 20 घटायो भने कति हुन्छ? 36बाट 20 घटायो भने 10, 10 र 6 16, I think 16 हुन्छ होला। अब यहाँ के लेख्ने सर? यहाँ चाहिँ 20 लेखिदियो, यहाँ 20 थियो, यहाँ 20 नै लेखिदियो। किन भन्दाखेरि योभन्दा माथि पनि टोटल रेभिन्यू के हुन्थ्यो त भन्दाखेरि हाम्रो केही न केही हुन्थ्यो होला। होइन सर म यो 20 लेख्दैन भनेर यस्तो खाली छोड्यो भने के हुन्छ? खाली चाहिँ छोड्न मिल्ने हो, खास खाली नै छोड्नु पर्ने हो। तर यहाँ खाली छोड्यो, यहाँ 20 भयो भने के हुन्छ? एउटै बिन्दुबाट स्टार्ट हुनुपर्छ। भनेको मतलब एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू चाहिँ मोनोपोली मार्केटमा स्टार्टिङ हुन्छ नि, जुन स्टार्टिङ बिन्दु सेम हुनु पर्यो कि स्टार्टिङ बिन्दु सेम हुनु पर्यो। सेम हुनुको लागि यहाँ 20 हुनुपर्छ, मैले यहाँ 20 लेखिदिएँ। अब कस्तो कर्भ बन्छ हेर त, टोटल रेभिन्यूको कर्भ यस्तो बन्छ, यहाँ चाहिँ 60 होला अधिकतम बिन्दु, अनि यहाँ चाहिँ के हुन्छ? 56 घट्छ। त्यसो भए मार्जिनल रेभिन्यूको के हुन सक्छ? स्टार्टिङ 20 छ, 20 छ भने एभरेज रेभिन्यू यस्तो हुन सक्छ होला। मार्जिनल रेभिन्यू कस्तो बन्छ त भन्दाखेरि यस्तो बन्छ होला है। यो के भयो? मार्जिनल रेभिन्यू माइनससम्म गयो। ल यति कुरा गऱ्यौँ, डन। यहाँसम्म क्लियर? क्लियर छ। अगाडि जाउँ अब त्यसो भए है। ल यो एन्सर चाहिँ मैले लुकाउँछु, के हो एन्सर भनेर है। ल यसको एन्सर पनि लुकाएँ। यसको एन्सर के हुन्छ भन त अब। In a perfect competition market the price of a good is determined by. अब हाम्रो क्वेसन एन्सर सेसन चलिरहेको छ, तिमीहरूले राइट एन्सर के हुन्छ भन। पर्फेक्ट कम्पिटिसन मार्केटमा प्राइस अफ अ गुड कसले डिटरमाइन गर्छ, कसले सेट गर्छ अरे पर्फेक्ट कम्पिटिसनमा? एउटा सिङ्गल फार्मले गर्छ कि गभर्मेन्टले गर्छ कि डिमान्ड एन्ड सप्लाईले गर्छ कि मोस्ट पावरफुल बायरले गर्छ? कसले डिमान्ड एन्ड सप्लाई, डिमान्ड एन्ड सप्लाईबाट हुन्छ कि एउटाले मात्रै गर्छ कि गभर्मेन्टले मात्रै गर्छ कि कसले गर्छ भन त? यस, मैले पढाएको छु, यसको के हुन्छ? सी नम्बरको डिमान्ड एन्ड सप्लाईबाट पर्फेक्ट कम्पिटिसनमा चाहिँ मार्केटको प्राइस सेट हुन्छ। अब यतातिर पनि हेरिहाल्छ तिमीहरूले, मैले यहाँ एन्सर कटाइहालेँ। ल त्यसो भए यसको के हुन्छ यहाँ हेर त। Under perfect competition the average revenue curve is के हुन्छ? ल पर्फेक्ट कम्पिटिसनमा एभरेज रेभिन्यू कर्भ के हुन्छ? डाउनवर्ड हुन्छ कि अपवर्ड हुन्छ कि सिधा हुन्छ कि you shaped हुन्छ, के हुन्छ भन त? पर्फेक्ट कम्पिटिसनमा के थियो फिगर? यस्तो थियो। पर्फेक्ट कम्पिटिसनमा के हुन्छ? टोटल रेभिन्यू यस्तो जान्छ, एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू यस्तो जान्छ। त्यसो भए के हुँदो रहेछ? एभरेज र मार्जिनल डाउनवर्ड हुन्छ? हुँदैन। अपवर्ड हुन्छ? हुँदैन। होरिजेन्टल हुन्छ? यस, होरिजेन्टल हुन्छ। अनि you shape पनि हुँदैन पर्फेक्ट कम्पिटिसनमा। अर्को जाउँ। ल अर्कोमा पनि मैले के भने त, मैले यो मेटाइदिएँ। ल अब भन, which formula correctly represents total revenue? Total रेभिन्यूको formula के हो? यो हो कि यो हो कि यो हो कि यो हो? अब टोटल रेभिन्यू भनेको हामीले कतिचोटि पढिसक्यौँ, टोटल रेभिन्यू बराबर प्राइस इन्टु क्वान्टिटी। ल अब अर्को, ओके डन। ल बुझ्नु पर्यो नि त, मैले एन्सर देखाएँ भने खतम भइहाल्छ नि। Okay, in a monopoly market the marginal revenue curve is, monopoly मार्केटमा मार्जिनल रेभिन्यू कर्भ कस्तो हुन्थ्यो अरे? अनि एक्ज्याक्टली एआर कर्भ र marginal revenue curve same same हुन्थ्यो। एआर कर्भ र यो मार्जिनल रेभिन्यू कर्भ सेम हुन्छ, सेम हुन्छ, बराबर हुन्थ्यो कि एबभ the AR curve, यो चाहिँ मार्जिनल रेभिन्यू, यो चाहिँ एआर रेभिन्यू हुन्थ्यो, बिलो the AR curve यो चाहिँ एमआर, यो चाहिँ एआर हुन्थ्यो, अथवा दुइटै चाहिँ के हुन्थ्यो त भन्दाखेरि यस्तो, सरी यस्तो हुन्थ्यो त, एआर र एमआर चाहिँ माथितिर जान्थ्यो। अह ल के हुन्थ्यो भन त, यो कुरा चाहिँ एमआर र एआर चाहिँ यस्तो हुन्थ्यो केमा? पर्फेक्ट कम्पिटिसनमा है। पर्फेक्ट कम्पिटिसनमा चाहिँ होरिजेन्टल टु एक्स एक्सिस हुन्थ्यो। तर मोनोपोली मार्केटमा के हुन्थ्यो भनेको थिएँ मैले, AR should be greater than MR, एआर चाहिँ माथि हुन्थ्यो, एमआर चाहिँ यस्तो हुन्थ्यो। त्यसो भए के हो त? एबोभ the AR curve हो कि बिलो the AR curve हो? एमआर चाहिँ बिलो the AR curve है, सरी एमआर कर्भ। एमआर कर्भ चाहिँ यहाँ हुन्छ तल, एआर कर्भ चाहिँ माथि हुन्छ। किन? ए माथि, एम तल। फर्स्टमा ए आउँछ, त्यसपछि एम आउँछ। ल अर्को चाहिँ के हो? A monopoly market is best identify by which features? ल मोनोपोली मार्केटको एउटा बेस्ट फिचर के हुन्छ भन त? मोनोपोली मार्केट भनेको के हो? मेनी सेलर, धेरै सेलरहरू र एउटै खालको प्रोडक्ट हुन्छ मोनोपोलीमा। एउटा मात्रै सेलर, सब्सटिट्युसन नै नहुने हो, एउटा मात्रै सेलर हुने हो। जतिखेर इन्ट्री पनि हुने, जतिखेर पनि बाहिर जान मिल्ने फ्रिडम भएको हो। गभर्मेन्टले प्राइजेसहरू फिक्स गर्ने हो। के हो यो? मेनी सेलर र आइडेन्टिकल प्रोडक्ट भएको मोनोपोली मार्केट हो कि पर्फेक्ट कम्पिटिसन हो? पर्फेक्ट कम्पिटिसन हो। धेरैजना सेलर हुन्छन् अनि एउटै खालको प्रोडक्टहरू हुन्छन् अनि फ्री इन्ट्री फ्रिडम भएको मोनोपोली हो कि हाम्रो पर्फेक्ट कम्पिटिसन हो? पर्फेक्ट कम्पिटिसन हो यो पनि। त्यसो भए सिङ्गल सेलर, एउटा मात्रै एनओसी हुन्छ पेट्रोल दिनको लागि भनेको थियौँ, अनि त्यसको यो ओइलको सब्सटिट्युट्स हुँदैन भनेको थिएँ मैले एनओसीबाट दिने। त्यसो भए के भयो एन्सर? बी भयो। ल ओके डन। त्यसो भए हाम्रो आजको क्लास यहीँ सक्यो। Thank you so much. Happy Rakshabandhan to all. Bye bye.